हाम्रो यो आन्दोलन के हो, के का लागि हो, किन गर्दैछौँ, हामीलाई यहाँ किन आउन पर्यो भन्ने कुराहरूमा म जनतालाई के सूचना दिनुपर्ने भएको हुनाले हामी आएका छौँ। हामीलाई विभिन्न तरिकाले मान्छेहरूले अनेक तरिकाले भनिरहेका छन्, त्यसको बारेमा नि म केही जवाब दिनेछु। पहिला सुरु हामी को हौँ भन्दाखेरि नेपाल भूमिमा यो देश बन्नुपर्छ, यो देश बस्नुपर्छ भनेर आफ्नो क्षेत्र, आफ्नो घर, आफ्नो परिवार भन्दा माथि यो देशलाई राखेर यो देशको हरेक दुःख पीडामा, चाहे बाढी पहिरो होस्, चाहे कोरोना होस्, चाहे कुनै पनि समयमा सरकारले सक्दिन सक्दिन भन्दा पनि हामी गर्न सक्छौँ भनेर नेपालको विज्ञान, नेपालको शिक्षा, नेपालको स्वास्थ्य हरेक कामहरू गरेर गाउँ गाउँ 700 भन्दा धेरै शिविर गरेर नेपालको रकेट बनाउने, सेटेलाइट बनाउने, ड्रोन बनाउने, नेपालले गाडी चलाउने लगायत नेपालको कृषिक्रान्ति गर्ने भनेर यो खालको हाम्रो टिम हो। अहिलेसम्म के गर्यौँ भन्यो भने धेरै कामहरू गरेका छन्, बिस्तारै समय मिल्दा बनाउला। हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि अहिले तत्काल विभिन्न टिमहरू मिलेर, विभिन्न सङ्घ संस्थाहरू मिलेर, विभिन्न त्यो पुराना तथा नयाँ शक्तिहरू मिलेर हामीले अब बोल्छ नेपाल, अब बन्छ नेपाल भनेर नेपाली जनतालाई गाउँ गाउँबाट उठाउने, गाउँ गाउँबाट जुटाउने र जुन नेपाल सरकारले विगत लामो समयदेखि जनतालाई भ्रममा राख्ने, जनतालाई जहिले मार्ने, युवा बेच्ने, गण्डकी बेच्ने लगायतका कामहरू गरेर 12 महिना 24 घण्टा सत्ताको खेल खेल्ने, चार पाँचजना आफूतिरबाट नेता मिल्ने र जनतालाई जहिले घुम्दामा राख्ने र जहिले सताइरहने। आज गाउँ रित्तिसक्यो, सहर रित्तिँदैछ, हरेक महिना हजारौँ युवाहरू विदेश जान बाध्य छन्। अहिले सरकारले मात्रै 64-74 लाखभन्दा धेरैलाई पीडित बनाएको छ। वित्तीय संस्थाले, लघुवित्तले आज लाखौँ जनताहरू पीडित छन्। हरेक चार पाँचवटा घरमा एउटा घर आज बन्दकीमा राखेर आज छोरो विदेश पठाउने, आज उद्योग कलकारखाना खोल्ने, आज किराना पसल खोल्ने, आज मकै पोलेर खानेहरू आज घरबार विहीन बन्दैछन्। यसको विरुद्धमा न नेपाल सरकारलाई चासो छ, न केही मतलब छ, न केही छ। त्यो कारणले गर्दाखेरि हे सरकार, तिमीहरू मात्र होइन, तिमीहरूलाई जसरी हिजो राणा राणा पालिस, हिजो राजा राजा पाल्यौ, आज तिमीहरू नयाँ राजा बनेर जुन जनतालाई बोल्न पनि नदिने, आज हाम्रो टोडीखेलमा बोल्दै गरेका साथीहरूलाई त्यहीबाट समातेर लाने, एउटा फेसबुकमा स्ट्याटस लेखेको भरमा हाम्रो 7 जना साथीहरू, सतीश सन्तोष लगायतका साथीहरूलाई घरमा राति 3 बजे सुतिरहेको बेलामा गिरफ्तार गर्ने, आज हाम्रो स्ट्याटस लेखेकै भरमा आज हाम्रो धनगढीको साथीहरूलाई गिरफ्तार गर्ने, आज हाम्रो साथीहरूलाई सबैलाई एरेस्ट वारेन्टहरू दिने र संविधान सभामा गएर जनता बोल्न पाउनुपर्छ भन्दा उसलाई 14 दिनसम्म हिरासतमा राख्ने जुन दम्भ, जुन अहङ्कार, जुन एउटा व्यक्तित्वको विरुद्धमा बोल्दै गर्दा तिमीहरूले आज राणाको पनि राणा शासन ल्याएर लगाएका छौ। तानाशाहको पनि अघि नै सरले भनिसक्नुभयो, माफियाबाट नियन्त्रित भ्रष्ट सरकार, यस्तो सरकार बनाएका छौ। एउटा अस्पतालमा जाँदा 1 वर्षसम्म अपरेसनको पाला हुँदैन, एउटा अस्पतालमा जाँदा सोर्स फोर्स बिना उसले बेड पाउँदैन, उपचार पाउँदैन, एउटा सरकारी कार्यालयमा जाँदा एउटा घुस नदिकन उसले केही काम गर्न पाउँदैन, एउटा नेपाली नागरिकले यो देशमा केही गर्छु भन्दा लोन पाउँदैन, तिमीहरू विदेश जान्छु भन्दा अझ लोनको व्यवस्था गरेर आस् र 12 महिना 24 घन्टा आफू लडे जस्तो गर्ने, जनता लडाउने, आफूले अरबौं अरबौं भ्रष्टाचार गर्ने, साँच्ची तपाईँले हानिदिएको हो, मैले खाइदिएको भन्ने, तर जनताहरू आज घाँस घाँस कपासका लागि यो देशमा भविष्य नदेखेर भर्खरै बिहा भएका साथीहरू दुबई कतार जान बाध्य पर्ने, भर्खरै भर्खरै छोरो जन्मेकोलाई छोरो खेलाउनु पर्ने उमेरमा आज विदेश हुनुपर्ने, आज भर्खरै बिहा भएका बुढाबुढीहरूलाई आज भन्न त्यो एउटा सामाजिक एउटा व्यक्तित्वमा अगाडि बढाउने, घर बस्ने एउटा अवसर नदिने, जुन हामी जन्मेदेखि यही लडाको यही प्रपञ्च मात्रै भइरहेको छ। कहिले खोला बेच्यो भनेर सुन्या छ, कहिले युवा बेच्यो भनेर सुन्या छ, कहिले भन्न त अब हरेक कुरामा चाहिँ खानी बेचे, पानी बेचे, हरेक कुराहरू चाहिँ होइन यिनीहरूले विदेशीहरूलाई मात्र दिने तर नेपालीलाई गरिकन नदिने जुन प्रपञ्च छ, यसका विरुद्धमा जुन 5 वर्ष हदम्यादको विरुद्धमा आज हाम्रो आवाज।
सुनेर जुन सरकारले नगर्ने भएको छ, 22 अर्ब विद्युतीय रकम उठाउनै पर्छ भनेर निरन्तर आवाज उठाइरहेका छौँ, बिस्तारै उठाउने प्रयास गर्दैछ। हिजो नेपालमा रकेट उड्दैन भन्थे, उडाएको हो। हिजो नेपालमा सेटेलाइट बन्दैन भन्थे, बनाएको हो। कोरोनामा अमेरिकाले सकेन, इटालीले सकेन भन्थे, हामीले यहाँ सकेर देखाएको हो। अहिले पनि नेपालमा नेता लगाउन सक्दैन भन्छन्, तर सक्छौँ। हामीलाई आत्मविश्वास छ, नेपाली जनताको साथ चाहेको छ, नेपाली जनताको एकता चाहेको छ। यो यिनीहरूलाई लखेट्न सक्छौँ। र आज पनि करोडौँ जनताहरूले यो देश बन्दैन, बनाउन सकिन्न भन्छन्। होइन, यो देश बन्छ, हामीले बनाउन सकिन्छ। नेपालकै स्रोतहरू सदुपयोग गरेर, नेपालकै जनशक्तिहरूलाई सदुपयोग गरेर, नेपालकै सबै कुरा सदुपयोग गरेर कोही नेपालीलाई विदेश जानु नपर्ने बाध्यतात्मक स्थितिबाट हटाउन सक्छौँ। नेपालको हरेक नेपालीलाई यही बसेर रोजगार दिन सक्छौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्न सक्छौँ। सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडितहरू जति पनि छन्, सबै समस्याको मुख्य कारण पैसा नहुनु हो, अभाव हो। यो अभावलाई परिपूर्ति गर्न सक्छौँ। नेपालमै हरेक गाउँ 300 रोजगार भनेर हिँडिरहेको छौँ। हरेक एउटा 300 रोजगार दिएर 21 लाख भन्दा धेरैलाई यही रोजगार सिर्जना गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ यी भ्रष्टहरूलाई कारवाही गरेर, यिनीहरूलाई सुरुङभित्र राखेर, यिनीहरूका सबै सम्पत्ति जफत गरेर यिनीहरूलाई लगाइदिन पनि सक्छौँ र एक भित्र राखेर यिनीहरूलाई श्रम शिविरमा पठाउन पनि सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। हामी एक्लै छैनौँ। हामीलाई विभिन्न कलाकारहरू, योगेश्वर अमात्य, निखिल दाईदेखि विभिन्न भन्न वरिष्ठ अधिवक्ताहरू, युवराज सङ्गोलादेखि हाम्रो ध्रुवलालदेखि हाम्रा प्रोफेसरहरू दिनेश खना, दिनेश भाइदेखि लिएर दिनेश उप्रेतीदेखि लिएर विभिन्न हरेकजनाको साथ छ, बुद्धिजीवीको साथ छ। यो आन्दोलन हाम्रा लागि गरेको होइन। भोलि 12 बजे कहाँ आउने, किन आउने भन्दाखेरि यति हजुरहरू यो देशमा भ्रष्टाचार अन्त्य गर्न चाहनुहुन्छ, सहकारी पीडितहरूले न्याय चाहनुहुन्छ, किसानहरूले उनीहरूको उत्पादन किनिदियोस् भन्ने चाहनुहुन्छ, नेपालमा रहेका मजदुर श्रमिकहरूले यो देशमा गरिखाने एउटा वातावरण चाहनुहुन्छ, यो देश बचाउन चाहनुहुन्छ, यो देश बनाउन चाहनुहुन्छ। विदेशमा रहेका जति पनि युवाहरू छन् उनीहरूले मताधिकार पाउनुपर्छ भन्ने चाहनुहुन्छ, यो देश बनोस् भन्ने चाहनुहुन्छ, यो देश बचोस् भन्ने चाहनुहुन्छ भने सम्पूर्ण चाहनाहरू भोलि 12 बजेर 12 बज्दाखेरि माइतीघर मण्डलामा आइदिनु होला। पर्सि 3 बजे शान्ति वाटिकादेखि हाम्रो वृहत आन्दोलन छ। त्यसपछि हाम्रो पूर्व पर्सि नै सोमबार हाम्रो पूर्व झापामा आन्दोलन छ। भोलि काठमाडौँ मात्र होइन, पोखराको महेन्द्रपुर, चितवनको 24 कोटी, बुटवलको चौराहा लगायत देशका हरेक 77 जिल्लाहरूमा आवाज उठाइदिनु होला। गाउँ गाउँबाट उठ्ने बेला भएको छ, बस्ती बस्तीबाट उठ्ने बेला भएको छ। एक महिना मात्र हामीले यो विद्रोह ढिला गऱ्यौँ भने 1 लाख युवा विदेशिनेछन्, एक वर्ष ढिला गऱ्यौँ भने 12 लाख युवाहरू विदेशिनेछन् र हजारौँ जनता युवाहरूले विदेशमा ज्यान गुमाउनेछन्। कोही विदेशमा पीडित छन्, कोही यो देशमा पीडित छन्, हरेक हरेक नेपाली पीडित छ। अझ यो देशका व्यापारी, उद्यमी, किसान, मजदुर, डाक्टर, इन्जिनियर, वकिल, हरेक हरेक वर्ग पीडित छ। सिर्फ नेता र वरिपरि बसेर चाकरी बाजहरू मात्र होइन बाँचिएका छन्, अरू सबैलाई बाँच्न नसक्ने अवस्था छ। यिनीहरूलाई लपेट्न सकिन्छ। यिनीहरूबाट यो देशलाई भ्रष्टाचार मुक्त, काङ्ग्रेस एमाले माओवादी मुक्त देश बनाउन सकिन्छ। जनताहरूलाई लुटाएका फुटाएका जनतालाई जोड्न सकिन्छ। नेपाललाई संसारकै गुरु राष्ट्रको रूपमा, संसारकै खुसी देशको रूपमा, संसारकै धनी देशको रूपमा सजाउन सकिन्छ। हामी संसारको कोही भन्दा कम छैन। हाम्रो सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। जनतालाई जहिले भ्रममा राखिएको छ, जहिले अन्धकारमा राखिएको छ। सानसानो आश्वासन दिएर जनताहरूलाई जुन लडाउने काम भएको छ, यसबाट हामीलाई मुक्ति दिलाउनु पर्छ र एउटा विद्रोह आवश्यक छ, अत्यावश्यक छ। 84 84 भनेर हुँदैन। हेर बालेन, हेर हर्क दाई, हेर गोपी दाई, हेर स्वतन्त्र पार्टीका, हेर अमरेश दाई लगायत सम्पूर्ण जति पनि जनतालाई आशा गरेका पात्रहरू छौँ, हजुरहरू पनि आउनुहोस्, यो विद्रोहलाई साथ दिनुहोस्, हजुरहरू नै प्रधानमन्त्री बन्नुहोस्, हामीलाई आपत्ति छैन। सरले भनिसक्नुभयो उहाँलाई राजनीति गर्नु छैन, मलाई पनि राजनीति गर्ने हामीलाई इच्छा छैन। यो देश राम्रो होस्, यो देश राम्रो बनोस् भन्ने मात्र इच्छा हो। र कसै कसैले हामीलाई परिचालित या विदेशीको के लिएर भन्नुहुन्छ भने एउटा पनि प्रमाण देखाउनुहोस्। यिनीहरूको परिचालितबाट मुक्त बनाउन खोजेको हो, विदेशी हस्तक्षेपबाट यो देशलाई स्वतन्त्रता दिन खोजेको हो।
दुनियाँ जातको नाममा, पार्टीको नाममा लडाएका छन्। हामीले जुटाउन खोजेको हामी परिचालित छौँ त सिर्फ नेपाल आमाबाट परिचालित छौँ, पशुपतिनाथबाट परिचालित छौँ, गोरखनाथबाट परिचालित छौँ, यो देशको पुर्खाहरूबाट परिचालित छौँ भन्न चाहन्छु। र अहिलेसम्म कसैको पनि हामीले 700 भन्दा धेरै शिविर गरेका छौँ, विज्ञानका कार्यक्रम, सुस्वास्थ्य कार्यक्रम गरेका छौँ, कोही विदेशीको एक रुपियाँ लिएको छैन र भन्दै अहिले कुनै पनि जिन्दगीमा कुनै पनि दिनमा हामीले लिने छैनौँ। नेपाली जनता, युवाहरूलाई विश्वास गर्नुहोस्, विज्ञहरूलाई विश्वास गर्नुहोस्। यहाँ हामी मात्र छैनौँ, हामी पछाडि हजारौँ युवाहरू छन्, लाखौँ युवाहरू छन्, हजारौँ विज्ञहरू हुनुहुन्छ, यो देशका माया गर्ने हजारौँ नागरिकहरू हुनुहुन्छ। देश बाहिरबाट पनि यो देशभित्रका साथीहरूलाई सुसूचित गर्नुहोस्, सुझाउनुहोस् अनि बुझाउनुहोस्। यो आन्दोलन आवश्यक छ, अत्यावश्यक छ। यदि आन्दोलन भएन भने, यदि विद्रोह गरेनौँ र यो देशलाई यिनीहरूबाट, भ्रष्टाचारबाट मुक्त गर्न सकेनौँ भने यो देश नै रहला कि नरहला भन्ने अवस्था आइसक्यो। त्यही भएर गाउँ गाउँबाट उठाउँ, बस्ती बस्तीबाट उठाउँ, यो भ्रष्टहरूलाई लगेटौँ, सुशासन कायम गरौँ, जनता मिलौँ र यो भ्रष्टहरूको जुन बिगबिगी छ, सिन्डिकेट छ, तोडेर जो नेपालमा जनताको शासन स्थापना गरौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।